Hello guys, welcome to my YouTube channel Simple Sawan Vlog. आज म चाहिँ हाम्रो हर्क सोल्टीको भनाइहरू देखाउन गइरहेको छु। हर्क सोल्टीले चाहिँ हाम्रो महावीर पुन सरलाई चाहिँ होइन धेरै आरोप भनौँ न, खुट्टा तान्ने काम, अब धेरै अरू अरूलाई त खुट्टा तान्ने काम गरो गरो होइन, अझै पनि नसुध्रेर हर्क साम्पाङ सोल्टीले चाहिँ के भन्नुभएको रहेछ भने महावीर पुन सरलाई, महावीर पुन राष्ट्रिय स्वतन्त्र पार्टीको नै हुन्, अब मन्त्री पड्काउँछन्। मन्त्री पड्काओस् चाहे जेसुकै गरोस्, उसलाई के को खोजी निन्दी होइन। यस्तो राम्रो हुनार मान्छे मन्त्री हुँदाखेरि देश बनाउँछु भनेर गर्नु खोज्दाखेरि फेरि उसलाई चाहिँ आरोप, खुट्टा तान्ने काम किन गर्नु परेको? कि उहाँलाई नै दिनुपर्ने हो गृहमन्त्री, स्वास्थ्य मन्त्री, श्रम मन्त्री, प्रधानमन्त्री? 3 सिटको पार्टीलाई प्रधानमन्त्री कसैले दिन्छ? र अर्को कुरा, महावीर पुन राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्, अब मन्त्री पड्काउँछन्, सबैलाई थर्काउँछन्, लोकतन्त्रको सत्यनाश। गलत हर्क सोल्टी, गलत। यस्तो पनि गिट्ने हो थेत्तेरिका। अबको दिनमा म तपाईँसँग, तपाईँको साथमा, तपाईँको समर्थक हुन चाहन्छु भन्ने खालको सोच मैले राखेको थिएँ, तर यस्तै यस्तो घटिया घटिया तपाईँको बोली वचनदेखि लिएर होइन स्ट्याटसले गर्दाखेरि मलाई चाहिँ राम्रो लागेको छैन। त्यही भएर भन्छु म, सुध्रिनुहोस्, त्यसपछि हामी तपाईँको समर्थकमा होइन्छ। तर तपाईँ होइन सुध्रिनु भएन भने चाहिँ कदापि पनि तपाईँको लागि राम्रो बोल्न सकिँदैन हामीले। र महावीर पुन सरले पनि के भन्नुभएको रहेछ भने, हेर्नुहोस्, काम पाइनस् बुहारी कनिका केलाउँछ भने झैँ 3 सिटे पार्टीका नेता भएर देश हल्लाउने सपना नदेखे हर्क सोल्टीलाई यस्तो भन्नुभएको रहेछ। अनि अर्को, विज्ञान प्रविधि र आधुनिक व्यवस्थापन बुझ्ने दक्ष नेतृत्वको कुरा गर्दा तिमीलाई एलर्जी भए जस्तो देखिन्छ। बालेन शाह जस्तो प्रविधि, योजना र परिणामको भाषामा काम गर्ने नेतृत्वको राजीनामा माग्दै हिँड्दा जनता हाँसिरहेका छन्। संसदमा गएर नकराउनु भन्दा बरु खोलामा ढुङ्गा बोक्न जाऊ, जाऊ, माछा मारेर खानु, कम्तीमा त्यहाँ त अनुभव काम लाग्ला। आजको युग एआई, रोबोट, डिजिटल सिस्टम र स्मार्ट प्रविधिको हो, तर तिमी अझै ढुङ्गे युग सोच बोकेर हिँडिरहेका छौ। संसार मेसिनले काम गर्ने दिशामा पुगिसक्यो अनि तिमी भने गिट्टी कुट्ने मानसिकतामै अड्किएका छौ। प्रगतिको रेल 300 किलोमिटर गतिमा दौडिरहँदा तिमी प्लेटफर्ममै उभिएर सिटी फुक्दै रोक रोक भन्दै कराइरहेको मान्छे जस्तो देखिन्छौ। समय बदलिएको छ हर्क सोल्टी, अब दिमाग अपडेट नगर्नेहरू इतिहासको फुटनोट मात्र बच्छन्। जे देश जे नेपाल जे प्रविधि भनेर हाम्रो महावीर पुन सरले भन्नुभएको रहेछ। म चाहिँ सलाम गर्छु, जे नेपाल जे देश